ल हामी त घुम्दै फिर्दै आउँदाखेरि यता पार्कतिर आयो। यता बच्चाहरू खेल्ने ठाउँ रहेछ।
बच्चा होइन, यता बुढो मान्छेहरू खेल्ने ठाउँ रहेछ।
यता चाहिँ फेरि हाम्रो सानो बच्चा 5 पुरा भएर 6मा लाग्यो, 6मा टेक्यो भनौँ।
तन्जुरीहरू।
पिङ खेल्दैछ, च च च हुई गर्दै पिङ खेल्दैछ। अब ठाउँ जे होस्, पार्क चाहिँ सानो भएर राम्रो रहेछ, सबै चिज रहेछ। पिङ खेल्ने ठाउँ छ, ए चिप्लोटी खेल्ने, ए यस्तो राम्रो रहेछ ठाउँ त साथीहरू। अब यसो पार्क चाहिँ सानो रहेछ, ठुलो त रहेनछ, तर राम्रो छ। हरियाली बोट बिरुवाहरू छ, शीतल रहेछ ठाउँ। ए चराचुरुङ्गीहरू चिटी पनि त्यो भँगेराहरू रहेछ। ओह ढुकुरहरू पनि गुर गुर गरिरहेछ। राम्रो छ ठाउँ साथीहरू। यो चाहिँ सालमियाको एरिया है, सालमिया यो भित्रपट्टि हो। आउँदा हुन्छ यसो घुम्न। जस यहाँ चाहिँ साँझतिर आउँदा राम्रो हुन्छ होला है। ओ हाम्रो मुलो चाहिँ फुटलकरको झोल ब्याग बोकेर हिँड्दैछ।
नम्बर 10 हो,
नम्बर 10 केस भन्ने छ। ओ उता फेरि भलिबल खेलाडी हो क्या। ल हे कसैको टिममा भलिबल टिम पुगेको छैन भने यता सम्पर्क गर्दा हुन्छ। भलिबल प्लेयर हो। ए ठाउँ ठाउँमा चिसो पानी खाने ठाउँ राखिदिन्छ यहाँ त। विदेशै पानी, पानी त यस्तो चिसो हुन्छ फेरि, उहाँ हिमालको जराबाट आएको पानी जस्तै हिउँ जस्तो चिसो हुन्छ फेरि। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले रुवायो कहिले हँसायो, आफैदेखि छुट्याएर कहाँ पुर्यायो।
यहाँ जाने हो कि फेरि अस्तिको अवस्थामा
कता?
पिकमा? खै तपाईँले पिकमा किनेको जुत्ताको हालेन फोटो छैन भिडियो?
ए झन् मैले त्यो जुत्ता लगाएको भिडियो छैन त, झन् मैले फोटो हालेको छु त झन्।
पछि मैले किन्दाखेरि पछि पे गर्दाखेरि भिडियो बनाएन?
झन् त्यो हालेको छैन झन् त्यो आफूले भिडियो नहेर्दो रहेछ, कहाँबाट थाहा हुन्छ त नि।
मैले पे गरेको छ, केटी आएको छ हो?
आएको छ नि। अन्त त्यो पिकको क्यासै कति कति मजाले उ गरेछ, हेर्न पऱ्यो नि, नहेरेर कहाँ थाहा हुन्छ त।
हो, केटी राम्रो देखेपछि
राम्रो देखेको छ नि।
होइन?
ए यता चाहिँ रोड रहेछ, यता चाहिँ मेन रोड हो।
आगो लाग्यो।
आगो लागि पनि हुन्छ, डर छ अहिले त, एकदम होसियार गर्नुपर्छ। अस्ति आफूहरूको बिल्डिङमा के हो आगो लागि भएको भन्दा त्यो बेलामा उस आएर है, त्यो बेलामा राना आएर थाहा भयो। राना अलिकति ढिलो भएको के हुन्थ्यो, ढोकाको उसै खाइदिएछ।
अगरबत्ती जलाउनु हुने
यो चाहिँ बेसी हुँदो रहेछ नि यो के अरे कुवेतमा यो गोलेसेको फुल, यो चाहिँ मर्नु लाग्छ, त्यो गर्मीले होला नि सुकेछ।
बलिउडमा त कस्तो फुलेको है।
अँ त्यो चाहिँ नेपालतिर त हराउँदै गयो, यता पो बेसी रहेछ।
ए गराउनु
कति मजाले त वनै है, जङ्गलै बस्छ। हो यो चाहिँ फैलिँदो रहेछ क्या यो कुवेतमा त। त्यो चाहिँ मरुभूमिमै हुने बिरुवा होला क्या है। त्यस्तो गर्मी रनिङ गरेको
कोही छैन आएको
सुनसानै छ त नि। भलिबल नेट पनि रहेछ, नेट त्यहीँ भलिबल खेल्ने। यस ठाउँ चाहिँ राम्रै रहेछ। पार्क चाहिँ त्यति ठुलो त होइन।
ठुलै छ नि। एक राउन्ड लाउनु त मलाई 15-10 मिनट लाग्छ।
त्यो तातो पानी हालेर बिचरा मऱ्यो होला, चिसो पानी हाल्न पाए पो है।
ल हेर, यतापट्टि बिल्डिङहरू छ, यतापट्टि हरियाली रुख बोट बिरुवाहरू छ, वन कुखुरा बस्दा जस्तो जङ्गल छ। ओह, त्यहाँ ढुकुरको जोडी छ।
ढुकुर चाहिँ बेसी हुने यो ठाउँमा है।
हो, ढुकुर त भयो भन्नै पर्दैन, ढुकुर त बेसरी हुने त, ढुकुर पनि फेरि हामीले मान्छे देखेर पनि नडराउने क्या।
एक राउन्ड हान्ने पछि पसिना सधैँ आएको गर्ने गर्नु। तपाईँको जिनको जाँगा लगाएर आएको छ।
मलाई यो जिन्दगीले, मलाई त के अरे त्यो पहेँलो जाँगे ठिक थियो क्या, पौडी खेल्दा पनि सजिलो हुने।
हो,
अघि त्यो लगाएर आउँछ जस्तो लाग्थ्यो, फेरि भयो भयो।
त्यो त्यस्तो किन्ने क्या दुई तिनवटा यी यस्तो भयो।
अस्ति म त्यो लगाएर गएको, त्यहीसँग पौडी खेलेको, पछि त्यो पछि मजाले सुक्यो।
आफै सुक्यो,
अँ,
यो चढ्नु नि परेन है।
केही गर्नु परेन, मजा हुँदो रहेछ त्यो पो।
कति केटीको हो?
हँ,
कति केटीको हो?
कति केजी हुने? 4.5 केजीको नि अफरमा।
ए राम्रो हो त्यो त, 8 केटीको त।
राम्रो छ नि त्यो त। साइड पकेट दुइटा छ, पछाडि पनि पकेट छ, भित्र पनि उठ्छ नि त्यो, डबलवाला हो नि। मेरो छोराले हो त्यस्तो खालको जाँघेर ल्याउने अब आउँदा भनेछ, कलर कलरको।
छोरो के खेल्छ? फुटबल खेल्छ कि के खेल्छ छोरो?
हँ,
फुटबल खेल्छ कि के खेल्छ?
फुटबल खेल्छ हौ केटो त। फुटबल खेलकुदहरू त खेल्छ, तर त्यही खेलकुदमा उस्तो गर्दा खेल्ने ठाउँमा खेल्छ क्या, खेल्न चाहिँ जान्छ ठाउँ ठाउँमा, क्लबबाट होइन कि आफू आफै क्या पुग्छ।
केटीलाई छोडायो भने
अँ, त्यो भित्र भलिबल खेल्ने, ए फुटबल खेल्छ, फुटबल ग्राउन्ड। ल कता आइपुग्यो हामी?
यो वैशाख जेठ बल्ल लाग्यो है यतातिर त है, रुख त्यो भएर
हो, ठाउँ चाहिँ राम्रो रहेछ हौ। हो, त्यस्तो पार्क भयो भने मजा हुन्छ क्या, रुखको जरामा यसो बस्न मिल्ने है।
फ्रेस हावा खानुपर्छ नि त। अनि एकचोटि खानुपर्छ क्या मान्छेलाई, अक्सिजन भनेको।
ठिक हुन्छ क्या, खानुपर्छ। त्यो कोठामै बस्नु हुँदैन मान्छेहरू, त्यो हिँड्न अल्छी।
हेर्दाखेरि राम्रो देखिन्छ तर एकदम रोगा हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ, यो सर्लक्कै देखिन्छ नि, राम्रो हो।
अँ हिँड्न अल्छी गर्ने होइन क्या। म त हिँड्छु, म त 20-25 मिनटको बाटोमा त हिँडेरै हो, म गाडीमा चढ्दैन।
अस्ति चाहिँ कसो चढ्यो है बलिउड पार्कमा
अस्ति त बाध्यतै भएर
कहाँ टाइम नभएर है।
अँ, सर्ट टाइम भएर हो क्या।
हुन पनि हामी एक राउन्ड लगाएपछि त घर आउँदाखेरि त ठ्याक्कै टाइम भयो त।
अनि अस्ति बाटो बिराइदिएर हो क्या मैले।
तपाईँ गयो म ड्युटी गयो होइन र?
अँ, म चाहिँ माल बोकेर गइहालेँ के अरे। यस ठाउँ चाहिँ राम्रो लाग्यो। र के अरे मरिङ रनिङ गर्ने ठाउँ ठिक रहेछ है, मजाको। यो राउन्ड 5 राउन्ड लगाउँदा भइहाल्यो नि।
फाइदा हुन्न राम्रो।
तिन राउन्ड लगाउँदा हुन्छ यहाँ, 3 राउन्ड आधा घन्टा पुग्छ। त्यो तिम्रो त्यो सार्कको त्यो शहीद पार्क रहेछ त्यो ठुलो पार्क,
गएको छैन है म त्यहाँ रमाइलो छ त्यहाँ,
त्यो पार्क त कस्तो ठुलो छ त नि।
अलि लामो छ कि लोच्छ नि त तल छ नि।
कहाँ लामो पनि फरकतिर पनि अन्डरग्राउन्ड सबै छ,
मार्केट पनि छ,
रेस्टुरेन्ट सबै छ नि।
के के छ त्यहाँभित्र? जूहरू पनि छ र।
जूहरू त छैन, तर
यति जुमा जाऊँ न बरु, जानु जानुपर्छ अहिले होइन गर्मीमा।
जाऊँ त एक दिन, कहिले जाने? गर्मी अहिले त जाने होइन, अहिले त पुरै त्यो बाघ भालु देख्दै देख्दैन, सबै लुक्छ गर्मी भएर।
खोइ त के छ सजिलो भोक चढ्यो खुत्रो गयो यति यहाँ आयो।
अँ,
अन्त पनि छ र क्या जू हाउस अन्त
कता छ अरे
छ नि कति छ
त्यो? यता उस रहेछ नि ट्रेकिङ के, त्यो के अरे हिमालमा चढ्ने जस्तो ठाउँ गर्ने कि त्यस्तो ठाउँ रहेछ नि।
त्यो त घरभित्र बनाएको क्या।
कहाँ हो त्यो? रोजीहरू गएको रहेछ, रोजी बिकीहरू गएको त्यो हाले कस्तो राम्रो देखाएको थियो तिनीहरूको त फोटोहरू त।
र
कहाँ रहेछ कुन्नि त्यो? रामु कहाँ छ त्यो रामु?
राम्रो त्यही हाम्रो बिल्डिङ
अनि त्यो त के कम्पनीबाट गएको कि आफै गएको थियो? त्यो स्विजरल्यान्ड पनि गएको थियो, सिङ्गापुर गएको थियो, कसरी हो
त्यो त कम्पनीले
त्यो त? फेरि राम्रो कम्पनी परेछ त्यसो भने त।
सेलेरी चाहिँ कति 600 कति
त्यो त स्विजरल्यान्ड पनि पुगेको थियो यार, स्विजरल्यान्ड, सिङ्गापुर, कहाँ कहाँ पो गयो थियो त्यो त।
अहिले पनि छोडेको, त्यसले त बेसी फाइदा भएछ, राम्रो भएछ।
ट्यालेन्ट मान्छेहरूलाई छ क्या ठाउँ। कुवेतमा छ।
भर्खर केटा है, लाइफ बन्ने भयो त्यसको। त्यही भएर पढाइ लेखाइ त हुनुपर्दो रहेछ क्या, ट्यालेन्ट मान्छे।
के धेरै पढेको, त्यही सामान्य 12 त नि ऊ पनि।
सामान्य 12 र पनि उसको चाहिँ इङ्ग्लिस राम्रो होला क्या।
आजभोलि बच्चाहरू बोर्डिङमा पढेको मान्छेहरू 12 भने धेरै राम्रो हो नि।
त्यही भएर मैले मेरो
अब हाम्रो बच्चाहरू टोटली जम्मा 3 वर्ष सक्यो 12 कटाउनुलाई। म अहिले 9मा पढिसक्यो होइन, 10, 11, 12।
छोरै होस्, छोरी होस्, पढाइ चाहिँ एकदम गर्नु पर्दो रहेछ क्या। अनि काम एउटा फेरि काम पनि सिक्नु पर्दो रहेछ हौ।
आफू लगनशील हुनु पर्यो।
ल साथीहरू, अब यो भिडियो यहीँ इन गर्न चाहन्छु, समाप्त गर्न चाहन्छु। लामो भयो होला भिडियो, लामो भिडियो हेर्नलाई फेरि अलिकति के अरे झ्याउ लाग्छ होला है। त्यही भएर आज यो भिडियो यहीँ समाप्त गर्छु। अब अर्को भिडियोमा भेटौँला है साथीहरू। ल, see you next video, okay, bye bye. Video मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। ल, बाई बाई।